नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो टपिक भनेको चाहिँ नथिङ फोन 2 को चाहिँ अनबक्सिङ रहेको छ। र नथिङ फोन 2 चाहिँ नेपाल मार्केटमा अहिले रिसेन्टली लन्च भएको मोडल रहेको छ। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, एउटा चाहिँ 12 GB RAM 256 GB variant, एउटा चाहिँ 12 GB RAM 512 GB variant. यसको प्राइसको कुरा म तपाईँलाई अहिले एकछिनमा गर्छु। फोनलाई चाहिँ पहिलो सुरु हामी अनबक्स गर्छौँ होइन। र फोनको बट्टा हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलिकति डिफ्रेन्ट टाइपको बट्टा रहेको छ। अहिले पनि नथिङको चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट हुन्छ। अरू एन्ड्रोइड फोनको बट्टा र यसको बट्टा हेर्दाखेरि हामीले कम्प्लिटली डिफ्रेन्ट टाइपको बट्टा पाउँछौँ। एउटा त्यो यसमा एक्स्ट्रा भनेको त्यो रहेको छ। र यसमा चाहिँ हामीले दुईवटा कलर पाउँछौँ, एउटा चाहिँ रहेको छ व्हाइट र रहेको छ ब्ल्याक होइन। बट्टाबाट छुट्टिन्छ, कालोको यस्तो खालको बट्टा हुन्छ, व्हाइटको यस्तो खालको बट्टा हुन्छ होइन। र यो फोनलाई चाहिँ हामीले अब अनबक्सिङ गर्न गइरहेको छौँ। हेरौँ बक्समा हाम्रो यो नथिङ फोन 2 को चाहिँ बक्स तपाईँहरूले देख्ने बित्तिकै थाहा पाउनु होला, अलिकति स्लिम टाइपको बक्स छ होइन, चक्लेटको बक्स जस्तो छ। र यसमा चाहिँ हामीले एडेप्टर चाहिँ पाउँदैनौँ भन्ने कुरा चाहिँ यहीँबाट प्रुफ हुन्छ। यो चाहिँ स्लिम टाइपको बट्टा छ होइन। अब चाहिँ हामी बट्टालाई टियर गर्छौँ होइन, यहाँबाट यसरी च्यात्नुपर्ने हुन्छ। यहाँ ट्याक्कै यहाँनिर रेड कलरको देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति डिफ्रेन्ट टाइपको फिल भाइब्स दिन्छ यो फोनको अनबक्स गर्दाखेरि चाहिँ होइन। हामीले यसरी तपाईँको बट्टा च्यातेर होइन टक्क खोल्नुपर्ने हुन्छ। र सट्ट बट्टाभित्र यो खोलिसकेपछि चाहिँ यस्तो हुन्छ यो बट्टा। यो खोलेर राखिसकेपछि चाहिँ अर्को यस्तो व्हाइट कलरको बट्टा पाउँछौँ हामीले। त्यसलाई चाहिँ हामी अनबक्स गर्छौँ। टक्कै चाहिँ फ्लिपवाला छ, यसरी खोल्ने। अनि ठ्याक्कै फोन छ अगाडि, सबभन्दा अगाडि चाहिँ यो फोन चाहिँ पेपरमा ऱ्याप गरिएको छ, यसलाई हामी साइडमा राख्छौँ। त्यसपछि साइडमा हेर्दाखेरि चाहिँ हामीले सिम इजेक्टर पिन जुन चाहिँ अलिकति खतरा छ यसको, नथिङ फोनमा पनि हामीले यस्तै खालको पिन देख्थ्यौँ, यसमा पनि यस्तै टाइपको पिन रहेको छ, सिम इजेक्टर पिन भयो। त्यसको अब यता साइड मुनिपट्टि चाहिँ केबल छ, जुन चाहिँ टाइप C to type C cable रहेको छ नथिङको व्हाइट कलरको। र अरू भनेको चाहिँ हामीले पाउनु भनेको पेपर वर्कहरू, तपाईँको युजर गाइडहरू यता छ, अरू त केही पनि छैन फोनमा, यति रहेको छ। यो रहेको छ फोनको मात्र अनबक्सिङ। र हामीसँग नथिङको चाहिँ यो नेपाल मार्केटमा फोन सँगसँगै चाहिँ प्रोटेक्टर पनि नथिङले लिएर आएको छ र हाम्रो कभर पनि नथिङको आएको छ होइन। दुइटालाई पनि हामी अनबक्सिङ गरेर चेक गर्छौँ होइन। र यो रहेको छ प्रोटेक्टरको बक्स, जुन चाहिँ यहाँ लेखेको हुन्छ Nothing phone 2 screen protector टाइपको होइन। र बक्सलाई हामीले यसरी च्यात्ने बित्तिकै चाहिँ फर्स्टमा चाहिँ तपाईँको यो कस्तो छ, यो त के हो, यो कभर हो क्या? कभर त कभर फेरि प्रोटेक्टरभित्र त कभर त हाल्नु पर्ने हो, यो के रहेछ यो, अहिले म्यानुअल हेर्नुपर्छ यो। त्यसपछिबाट अर्को पाउने रहेछ हामीले यसमा, यो रहेछ तपाईँको यो पुछ्ने कपडा भयो। अनि त्यसपछिबाट यसमा आउने डस्ट रिमुभर रहेछ होइन। त्यसपछिबाट अनि अर्को भनेको तपाईँको यो स्क्रिन प्रेस गर्ने रहेछ, साइडमा राखौँ। त्यसपछिबाट स्क्रिन प्रोटेक्टर चाहिँ कहाँ छ क्या यार, प्रोटेक्टर भन्छ ए यहाँ। यो रहेको छ प्रोटेक्टर जुन चाहिँ नथिङको होइन, यो चाहिँ अफिसियल प्रोटेक्टर भनौँ न, नथिङकैबाट नथिङले नै म्यानुफ्याक्चर गरेको टाइपको भयो होइन फोन 2 को लागि। ए तर छ है यसको चाहिँ, यो मलाई पनि थाहा भएन, त्यही भएर मैले यस्तो पुरा रिसर्च गरेको छु। यो चाहिँ हाम्रो यो फोन भयो होइन। फोनमा चाहिँ यसरी यो माथिबाट यसरी ट्याक्क बस्छ, त्यसपछिबाट अनि हामीले यहाँ त पुस्छौँ अनि यो ग्लास ट्याक्क राख्छौँ होइन। यो चाहिँ फ्रेमले चाहिँ जस्ट ग्लासलाई चाहिँ यताउता नजाओस् भनेर चाहिँ एक्ज्याक्ट ग्लास हाल्नलाई सजिलो, नर्मल फर्स्ट टाइम ग्लास हाल्नेलाई चाहिँ काम लाग्छ होइन, घरमै हाल्न मिल्ने टाइपको भयो क्या यो चाहिँ, आफैले लगेर घरमै लगेर हाल्न मिल्ने भयो। अथवा कसैलाई पुऱ्याइदिनु पर्ने छ भने यो पुऱ्याइदिँदाखेरि सजिलो भयो, आफैले हाल्न सक्छ क्या, यो चाहिँ नबिग्रोस् भन्ने टाइपले रहेछ यो होइन। यो चाहिँ एउटा ग्लास हाल्नको लागि चाहिँ सहयोगको लागि मात्र युज हुने रहेछ, यो कभर चाहिँ होइन है, फेरि झुकिनु होला, फेरि कभर हुन लाएर हिँड्नु होला। यसको प्राइस चाहिँ मलाई पनि थाहा छैन के कति छ भनेर होइन। यसको म प्राइस तपाईँहरूलाई त्यो डिस्क्रिप्सनमा एड गरिदिन्छु। अनि कभरको पनि सेम टाइपको बक्स छ व्हाइट कलरको होइन। यसमा चाहिँ कभरबाट बाहिरबाटै थाहा हुन्छ, यो त ट्रान्सप्यारेन्ट कभर छ जस्तो लाग्यो मलाई हेर्दैखेरि होइन। टक्कै यो खोल्ने बित्तिकै चाहिँ यस्तो खालको छ कभरमा चाहिँ, ल ट्याक्क ट्रान्सप्यारेन्ट कभर छ होइन। त्यो नथिङको पछाडिको त्यो लाइट देखाउनको लागि भयो भने नथिङले ट्रान्सप्यारेन्ट बनाइहाल्छ होइन। ट्रान्सप्यारेन्ट ट्याक्क हाल्ने, लाइट झिलिमिली पार्ने, नथिङ लिएर हिँड्ने। अब चाहिँ हामी फोनतर्फ लाग्छौँ होइन। फोनको चाहिँ यो पेपर ऱ्याप निकाल्छौँ। फोन रहेको छ यो चाहिँ हामीसँग भएको चाहिँ ब्ल्याक कलर खोलेको है मैले। धेरै मान्छेले चाहिँ खालि व्हाइट कलर मन पराउँछन् अनि व्हाइट कलरको अनबक्सिङ गरिरहन्छ, ब्ल्याकमा चाहिँ कस्तो देखिँदो रहेछ भनेर मलाई ब्ल्याक हेर्न मन लाग्यो अनि मैले ब्ल्याक अनबक्स गरेको होइन। र यो तपाईँहरूले देख्न सक्नुहुन्छ ब्ल्याक भनेर त्यस्तो टाइपको ब्ल्याक छैन होइन, राम्रो खालको ब्ल्याक छ, कालो धेरै कालो पनि छैन। र फोनलाई बुट गर्छौँ र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि हामीले टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडमा स्पिकर ग्रिल, अनि अर्को साइडपट्टि हेर्नुहुन्छ सिम ट्रे छ यसमा, सिम ट्रे पनि चेक गरौँ। सिम इजेक्टर पिन पनि सही छ है, समाउन ग्रिप क्या राम्रो बस्छ क्या यसमा, ट्याक्क मजा आउँछ यार। यस्तो सिम ट्रे सबैले बनाउनु पर्ने यार सिम इजेक्टर पिन चाहिँ।
यसमा चाहिँ हामीले दुईवटा सिम हाल्न मिल्छ, अगाडि पछाडि। मेमोरी कार्ड चाहिँ हाल्न मिल्दैन, 256 GB भए पुगिहाल्छ। प्राइमेरी माइक्रोफोन मुनिपट्टि पाउँछौँ हामीले, राइट साइडमा तपाईँको पावर बटन, त्यसको माथिपट्टि केही पनि छैन। टपमा हेर्ने हो भने चाहिँ सेकेन्डरी माइक्रोफोन। त्यसमा एन्टिना ब्यान्ड चाहिँ यो फोनमा मैले धेरै देखेँ यार, यो साइडमा तिनवटा, माथिपट्टि दुईवटा, अनि अर्को लेफ्ट साइडपट्टि पनि दुईवटा एन्टिना ब्यान्ड, अनि मुनिपट्टि दुईवटा एन्टिना ब्यान्ड चाहिँ लास्टै धेरै छ है यसमा। यो फोनको चाहिँ म फर्स्टमा तपाईँहरूलाई प्राइस चाहिँ भनिदिइहाल्छु होइन। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, एउटा रहेको छ 12 GB RAM 256 GB variant, त्यसको चाहिँ प्राइस रहेको छ 75,700 प्राइस रहेको छ। अर्को चाहिँ आउँछ 12 GB RAM 512 GB storage, जुनको चाहिँ प्राइस 83,300। यसको प्राइस चाहिँ अलिकति अचकल्टो छ है, 75,700 अनि 83,300 होइन, अलिकति अचकल्टो टाइपको प्राइस छ। र दुईवटा भेरिएन्टको गेप चाहिँ अलिकति धेरै लाग्यो मलाई, किनभने 75,700मा 12 256 अनि फेरि 83,300मा चाहिँ अनि 12 512, अलिकति प्राइस ग्यापिङ चाहिँ मलाई अलिक चित्त बुझेन यो फोनको चाहिँ। यो फोनको इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ होइन, यो फोनको इन ह्यान्ड एकदमै फिल चाहिँ राम्रो हुन्छ, नाइस फिल, एउटा प्रिमियम फिल दिन्छ। यो फोनको ब्याक साइडमा चाहिँ साइड साइडमा चाहिँ हामीले कर्भ पाउँछौँ, हल्का कर्भ होइन, जुन चाहिँ हातमा लिँदाखेरि ठ्याक्कै फिल हुन्छ क्या, साइडमा कर्भ छ भनेर यो फोन होइन। अनि हातमा त्यस्तो अनकम्फर्टेबल फिल चाहिँ हुँदैन, बिजाउँदैन, बक्सी डिजाइन छ होइन, तर यसको त्यो फ्ल्याट पछाडिबाट पनि फ्ल्याट भएको भए चाहिँ हातमा लिँदा अलिकति अनकम्फर्टेबल हुन्थ्यो। नथिङले यो ठाउँमा चाहिँ अलिकति राम्रो रिसर्च गरेर देखिन्छ। साइडमा चाहिँ तपाईँको थोरै कर्भ बनाइदियो, त्यो कारणले गर्दाखेरि चाहिँ इन ह्यान्ड फिल चाहिँ एकदमै प्रिमियम पनि छ र एकदमै कम्फर्टेबल फिल हुन्छ। बक्सी डिजाइन बोके जस्तो फिल पनि हुँदैन, तर यो हेर्दा बक्सी पनि छ होइन, डिजाइन पनि बक्सी रहेको छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.7 इन्चको FHD+ AMOLED screen पाउँछौँ। यसमा चाहिँ 120 हर्जको रिफ्रेस रेट पनि दिएको छ। र यो फोनको डिस्प्लेको निट हेर्ने हो भने तपाईँको 1600 निट्सको पिक ब्राइटनेस रहेको छ। त्यो कारणले गर्दाखेरि डिस्प्ले क्वालिटी वाइज चाहिँ यो प्राइस सेगमेन्टमा त अब राम्रै हुनु परिहाल्यो होइन, यतिको डिस्प्लेको स्पेक्स त चाहिहाल्यो र डिस्प्ले पनि राम्रै छ। तपाईँहरूलाई यतिको डिस्प्लेले मजाले पुग्छ, बाहिर इन्डोर आउटडोर दुवैलाई मजाले, कुनै पनि प्रब्लम छैन डिस्प्लेमा चाहिँ, डिस्प्ले राम्रो छ। यो फोनको पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले क्वालकमको स्न्यापड्रागन 8 प्लस जेन 1 भन्ने प्रोसेसर पाउँछ, जुन चाहिँ 4 नानोमिटरको प्रोसेसर रहेको छ। 2024मा चाहिँ अब 8 प्लस जेन 3 आइसकेको छ मार्केटमा, अरू ब्रान्डहरू त्यो पनि युज गरिरहेको देखिन्छ, वान प्लस, स्यामसङहरूले चाहिँ होइन। यसमा चाहिँ हामीले 8 प्लस जेन 1 मात्र पाउँछौँ, जुन चाहिँ प्रोसेसर त पावरफुल नै छ, क्यापेबल प्रोसेसर हो, यो प्राइस सेगमेन्टको लागि मजाले चल्छ, यस्तो कुनै पनि ल्यागहरू इस्युहरू चाहिँ फेस त तपाईँहरूले गर्नु पर्दैन। तर अब कम्पिटिसनमा जाँदाखेरि अरू ब्रान्डसँग कम्पेयर गरेर हेर्ने हो भने चाहिँ पर्फर्मेन्समा चाहिँ अलिकति पुरानो चिपसेट युज गरेको देखिन्छ यहाँनिर, 2 वर्ष पुरानो चिपसेट रहेको छ यसमा, तर पर्फर्मेन्स चाहिँ राम्रो छ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीलाई धेरैवटा क्यामेरा चाहिँ दिएको छैन, जस्ट 2 क्यामेरा, ब्याक साइडमा फ्रन्टमा एउटा भइहाल्यो। ब्याकमा चाहिँ हामीले दुईवटा क्यामेरा पाउँछौँ, 50 मेगापिक्सलको मेन सेन्सर र 50 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड। माइक्रो साइक्रो डेप सेप दिएर बोका बनाएको छैन, एकदम राम्रो क्लियर कट दुईवटा क्यामेरा दिएको छ, जुन चाहिँ इनफ हो। नर्मल रेगुलर युजको लागि चाहिँ यो दुईवटा क्यामेरा भनेको मोर देन इनफ हो, धेरैवटा क्यामेरा चाहिँदैन होइन। र फ्रन्टमा चाहिँ हामीले एउटा सिङ्गल क्यामेरा पाउँछौँ र फ्रन्ट क्यामेरा चाहिँ हामीले यसमा 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ होइन। र क्यामेरा वाइज चाहिँ म यो फोनलाई चाहिँ डिसेन्ट नै भन्न सक्छु, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ अब अरू ब्रान्ड स्यामसङको S23 FE, one प्लसको 12Rहरू कम्पेयर गर्दाखेरि चाहिँ यसको क्यामेरा पनि राम्रो नै छ। अलिकति यसमा एउटा भनेको चाहिँ वार्मनेस अलिकति बढी छ क्यामेराको, जुन पोर्ट्रेट फोटो खिच्दाखेरि तपाईँहरूले नर्मली फोटोहरू खिचिसकेपछि चाहिँ अलिकति फोटो चाहिँ वार्म धेरै गर्छ यसमा होइन। र तपाईँको डिटेलिङको कुरा गर्नुपर्दा चाहिँ एकदमै बवाल डिटेल छ र अल्ट्रा वाइडको पनि एकदमै राम्रो छ यसको डिटेल चाहिँ, किनभने यसमा हामीले 50 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछौँ। त्यो कारणले गर्दाखेरि क्यामेरा वाइज यो प्राइस सेगमेन्टको लागि चाहिँ राम्रो क्यामेरा भएको फोन पनि हामीले यसलाई भन्न सक्छौँ। र नथिङले चाहिँ ओन्ली not for camera, सबै कुराको लागि चाहिँ फोकस गरिरहेको हुन्छ र ओभरअल नै राम्रो बनाउन खोजिरहेको हुन्छ फोन। त्यो कारणले गर्दाखेरि होला सायद यसमा क्यामेरा पनि राम्रो देख्न पाउँछौँ हामीले होइन। अब कुरा गरौँ यो फोनको चाहिँ एकदमै मेन हाइलाइटिङ पोइन्ट जुन चाहिँ यसको रहेको छ अपरेटिङ सिस्टम, जुन चाहिँ नथिङले चाहिँ क्लेम गरिरहेको भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टम चाहिँ अरू एन्ड्रोइडभन्दा चाहिँ अलिकति इजी छ युज गर्नको लागि, अनि अलिकति सजिलो छ, बग्सहरू छैन, बग्स फ्री, अपडेटहरू राम्रोसँग आउँछ होइन। अलिकति यङ जेनेरेसनहरूले चाहिँ यो नथिङ फोन 2को चाहिँ हुन्छ नि युआईहरू मन पराइरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यसको युआई वाइज चाहिँ अलिकति यो युनिक युआई भन्न सक्छौँ हामीले, र अलिकति तपाईँको बग फ्री, तपाईँको जुन रिफ्रेस रेटहरू पनि राम्रो छ। त्यो कारणले गर्दाखेरि टचको फ्लुएन्सी पनि एकदमै राम्रो छ। र सफ्टवेयरको डिपार्टमेन्टमा चाहिँ यहाँ नथिङले धेरै कुराहरू राम्रो राम्रो काम गरेको छ। र यसको पछाडिबाट तपाईँको जुन डिजाइनमा ब्याक लाइटिङ डिजाइनहरू छ, त्यो कारणले गर्दाखेरि चाहिँ सफ्टवेयरमा राम्रो काम गरेको छ। यो तपाईँहरूको लाइट पछाडिपट्टिको छ, यसमा चाहिँ हामीले यसमा ब्याट्री कति पर्सेन्ट छ, ब्याट्रीको लेभल पनि चेक गर्नको लागि हामीले मिल्छ यसमा होइन। तपाईँको यहाँ अनि भोल्युमको लेभल पनि चेक गर्न मिल्छ पछाडिबाटै। अनि तपाईँको फोन आउँदाखेरि रिङटोनलाई पनि हामीले सेट गर्न मिल्छ, अलग अलग टाइपको रिङटोन राखेर कसको फोन आउँदाखेरि कस्तो खालको लाइटको ट्युनिङ गर्ने त्यो अनुसारले चाहिँ एउटा यसमा बनाएको छ। जुन कुरा चाहिँ सुन्दा चाहिँ रमाइलो लाग्छ, युज टु चाहिँ खासै हुँदैन, तर एउटा फनको लागि चाहिँ युज गर्न सक्ने एउटा यो फिचर्स एड गरिदिएको छ। मान्छेलाई एउटा अलिकति मेरो फोनमा चाहिँ यस्तो छ है भनेर युनिक टाइपको देखाउनको लागि चाहिँ, स्वाग देखाउनको लागि चाहिँ यो फोनको ब्याकको जुन त्यो लाइटनिङ चाहिँ एकदमै राम्रो लाग्यो मलाई होइन। यो फोनको अपरेटिङ सिस्टमको स्पेक्स हेर्ने हो भने चाहिँ हामीले यसमा नथिङ फोन OS 2.0.3 जुन चाहिँ अपग्रेडेबल पनि छ, नयाँ अपग्रेड पनि आइसकेको छ, 2.5.5 आइसकेको छ। एन्ड्रोइड भर्सन 13 पाउँछौँ जुन चाहिँ आउट अफ the box, र एन्ड्रोइड 14मा नि अपग्रेड आइसकेको छ यसको पनि। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 4700 एमएचको ब्याट्री पाउँछौँ, जुन चाहिँ स्पेक्स वाइज कम सुनिन्छ किनभने 5000 एमएचको नर्मली आजकल हामीले सुनिरहेका हुन्छौँ। यसमा चाहिँ हामीले 4700 एमएचको ब्याट्री ब्याकअप छ जुन चाहिँ राम्रै छ भन्नुपर्ने हुन्छ। यो प्राइस सेगमेन्टमा 4700 एमएच ब्याट्री ब्याकअप भए पनि यसको चिपसेट राम्रो छ नि त, त्यो कारणले गर्दाखेरि अप्टिमाइज राम्रै हुन्छ होला, होप सो होइन। अनि यसको युआई पनि राम्रो छ, त्यो कारणले गर्दाखेरि ब्याट्री अप्टिमाइजेसन राम्रै छ होला। हामी यसको फुल रिभ्यूमा तपाईँहरूलाई ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नेछौँ। त्यसमा तपाईँको चार्जर चाहिँ 45 वाटको वायर्ड चार्जर सपोर्ट गर्छ यसले, र तपाईँहरूले 15 वाटको चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्छ, र 5 वाटको चाहिँ तपाईँको वायर्ड रिभर्स चार्ज पनि यसमा हामीले पाउँछौँ। जुन कुरा चाहिँ अब चार्जिङ वाइज र ब्याट्री ब्याकअप वाइज चाहिँ यो फोन राम्रो नै छ, डिसेन्ट छ यो प्राइस सेगमेन्टको लागि। सेन्सरहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट इन डिस्प्ले पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर, कम्पास सबै सेन्सरहरू चाहिँ हामीले यो फोनमा पाइहाल्छौँ। एनएफसी पनि छ यो फोनमा चाहिँ। यो फोनमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ जुन चाहिँ मुनिपट्टि एउटा रहेको छ, त्यसको माथिपट्टि स्टेरियो स्पिकर रहेको छ। र साउन्ड क्वालिटी पनि यो प्राइस सेगमेन्टको लागि राम्रो छ, लाउड नै छ, ठिक छ यो फोनको साउन्ड पनि होइन। यो फोनको चाहिँ मलाई एउटा चित्त बुझेको कुरा भनेको जस्तो फ्रन्ट क्यामेरा चाहिँ मलाई एकदमै यसको चित्त बुझेको छ। नर्मली मैले अहिले दुई चारवटा फोटोहरू खिचेर हेरेको थिएँ र फ्रन्ट क्यामेराको कलर क्याप्चरिङ पनि ब्याक क्यामेरा भन्दा नि राम्रो छ, अलिकति ब्यालेन्स टाइपको छ। ब्याक क्यामेरा जस्तो धेरै वार्म पनि देखाउँदैन अनि धेरै तपाईँको लाइट पनि देखाउँदैन, जस ब्यालेन्स छ फ्रन्ट क्यामेराको जुन कलर क्याप्चरिङ चाहिँ, डिटेलिङहरू पनि एकदमै राम्रो छ। यो प्राइस सेगमेन्टको लागि चाहिँ यतिको राम्रो फ्रन्ट क्यामेरा भएको फोन चाहिँ मैले खासै पाएको थिइनँ। वान प्लस 12R अनि त्यसपछि यो S23 एफईहरूको क्यामेरा, फ्रन्ट क्यामेरा चेक गर्दाखेरि चाहिँ मलाई यसको फ्रन्ट क्यामेरा चाहिँ बेटर लाग्यो तिनीहरूको फ्रन्ट क्यामेरा भन्दा चाहिँ। ब्याक क्यामेरामा चाहिँ नर्मल्ली हेर्दाखेरि चाहिँ उस्तै उस्तै छ, अलिकति वार्म गर्छ, डिटेल चाहिँ राम्रो छ होइन। र अब फुल रिभ्यू चाहिँ क्यामेरै कस्तो छ भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा तपाईँलाई भन्नेछौँ। रहेको छ आजको चाहिँ हाम्रो नथिङ फोन 2को चाहिँ अनबक्सिङ भिडियो।